बाटो क्या मस्त भिगेछ नि टक्क है, क्या दामी। यता पनि हेर्नु न, तर पानी परेपछि मजा आउँछ क्या यहाँको भ्यू हेर्न चाहिँ। मेरो दाजुभाइहरू सन्चै आरामै हुनुहुन्छ होला है, म पनि ठिकठाक छु। पानी हेर्नु न भाइ, क्या मजाको पानी बारिस भइरहेको छ क्या यार, लास्ट भिज्न मन लागिरहेको छ नि। OMG wow nice पानी गाइस। यहाँनिर चाहिँ हेर्नु न यति धेरै परिरहेको पानी। ओ जस्ट भर्खरै सुरु भएको है बारिस चाहिँ हाम्रो चाहिँ। जस्ट आज फेरि मेरो छुट्टी, अनि मुख पनि धोएको छैन, मुख नधोएर आज चाहिँ ब्लग स्टार्ट हानेको क्या मैले चाहिँ। ओ भर्खरै उठेको थिएँ, मतलब उठेर चाहिँ बसिरहेको थिएँ कि, एन्ड फेरि पानी पऱ्यो देखेर चाहिँ भिडियो बनाउन मन लाग्यो कि मलाई चाहिँ, एन्ड त्यही भएर चाहिँ मैले ब्लग स्टार्ट गरेको। जस्ट पानी हेर्नु न गाइस, बवाल पानी परिरहेको छ यार। आज छुट्टी छ फेरि, एन्ड साथीको र मेरो आज जिटी थियो नि त, एन्ड फेरि हामी कोही पनि गएन, गयो भन्दा नि कहाँ जाने त यार एक्ज्याक्टली। ठाउँ भर्खर उठेको, अब बारिस सारिस भएको छ, जाने त कहाँ गाइस। जस्ट यहाँको चाहिँ बारिसको मजा चाहिँ लिनुपर्छ। टक्कै यहाँ बसिरहेको थिएँ कि म चाहिँ, एक्ज्याक्टली पानी पर्ला पर्ला जस्तो भएको थियो, जस्ट परिहाल्यो पानी चाहिँ है। अनि ठिक छ, जस्ट हेर्नु न पानी अब एकैछिनमा भरिन्छ है यहाँ चाहिँ, अब पुरा फुल के जस्ट यताबाट आउँछ नि त पानी त्यो साइडबाट पानी चाहिँ, अनि पुरा भरिन्छ क्या यहाँदेखि पानी। साथी चाहिँ अझै मजाले भित्र बसिरहेको छ। तर यस्तो पानीमा भिज्न चाहिँ मलाई लास्ट मन लाग्छ कि, तर यहाँ भिग्यो भनेको चाहिँ अस्ति म भिगेको थिएँ नि गाइस, पुरा यहाँ चिलाएर चाहिँ लास्ट के, किनकि माथिको पानी कचरा पानी हुन्छ नि त, अनि यहाँ भिगेको थिएँ नि त म, अनि ढुक्कहरूको भयो खै के के लास्ट चिलाउने पानी, अब चिलाएर दिमाग खराब के पानी हेर्नु न। कति बाल चाहिँ फेरि के भएको छ कि छ्या। ल ठिक छ गाइस, पानी चाहिँ बवाल परिरहेको छ, एकछिन हेरौँ न यहाँको पानी चाहिँ है। अब पानी त पुरा यतै आयो त छ्या आम्बो। अनि यतातिर हेर्नु न, यहाँ चाहिँ मजाको पानी पर्छ क्या, दामीवाला पानी के। फेरि यहाँ त पर्दैन, पऱ्यो भने फेरि खत्रै पानी पर्छ क्या यतातिर। ल हेर्नु न, जस पुरा एकैछिनमा के पानी यहाँ। जस फेरि कस्तो छ भनेपछि यहाँ चाहिँ, अनि यो साइडमा चाहिँ डाँडाहरू छ क्या, यो साइडमा डाँडा छ, अनि खल्ला भनेको चाहिँ यतातिर, किनकि यहाँ त्यो ब्रिजहरू छ नि त त्यहाँ। कस्तो छ भनेपछि यो साइडमा चाहिँ डाँडा छ पछाडितिर, एन्ड यतातिर चाहिँ खल्लाहरू छ कि, मतलब चढाइ यस्तो छ कि, यस्तो छ कि, यतातिर चढाइ छ, यतातिर ढलान छ कि, त्यही भएर पानी सबै पानी यतातिर आउँछ। जस्ट गाइस हेर्नु, एकैछिनमा भरिसक्यो पानी चाहिँ। अब यहाँ पुरा भरिन्छ यो एरिया चाहिँ, एकैछिनमा भरिन्छ है अहिले पानी। जस्ट 5 मिनट अरू पर्नु पऱ्यो, जस्ट भरिँदैछ कि पानी, पुरा आउँदैछ कि पानी। अनि यहाँ पुरा ताल बन्छ कि पानीको चाहिँ। आम्बो, तर पानी बारिसको मजा चाहिँ बवाल नै हो क्या गाइस। ल गाइस ठिक छ, अब एकछिन फेरि सुत्नुपर्छ अनि उठ्नुपर्छ, हेरौँ कताको माहौल हुन्छ। आज त छुट्टी छ, साथीले फोन दाइले फोन गर्नुभयो मलाई, एन्ड छुट्टी गर बाबु भन्नुभयो। ठिक छ छुट्टी गरिदिउँ त, अनि छुट्टी त आज सरसफाइ पनि छ नि त फेरि। आहा वाउ, बवाल चिसो के म माल हेर्न, हावा चाहिँ बवाल पनि चलिरहेको छ क्या। आहा, यो पानीमा भिज्न पाएको भए त मलाई त मजा आउने हो गाइस, तर फेरि भिज्यो भने फेरि चिलाउने पनि बवाल नै चिलाउँछ कि, त्यही भएर चाहिँ म भिज्न चाहेन गाइस। ल ठिक छ गाइस, बिस्तारै बिस्तारै भेट्नु पर्ने छ, लास्ट भोक लागिरहेको छ, तर फेरि डोको कमी छ नि आज, लास्ट सर्टेज छ के। एकाउन्ट देखाउँ भने नि एकाउन्टमा 0.80 पैसा होला के, जिरो ब्यालेन्स भयो कि, स्यालेरी पनि भएको छैन यार, दिमाग खराब। ल ठिक छ गाइस, अब चाहिँ फेस सेस हुनु पऱ्यो, यो फेस सेस हुनु पऱ्यो नि त। बट भर्खर उठेको, तर फेस धोए जस्तो त लागेको छ, तर मैले धोएको छैन है गाइस, झुट्टै बोल्दिनँ फेरि म चाहिँ होइन। ल ठिक छ, अब त भरिँदैछ पानी, हेर्नु न आउँदैछ पानी यहाँ। आम्बो, तर आजभोलि आम पनि यार खै के भएको के, पानी पर्छदेखि पाक्ला भनेको त आम नै झरेको छैन कि, एउटा पनि झरेको छैन कि पानी। तर मेरो आवाज सुन्नेछ कि सुन्ने छैन गाइस थाहा छैन है, बट तर आम चाहिँ खसेको छैन कि यतातिर। पानी चाहिँ क्या दामी परिरहेको छ नि त फेरि। मजा आउँछ यार भिज्न भनेपछि त, लास्ट मनपर्छ कि पानी चाहिँ। अब भिगौँ भनेपछि शरीर चिलाउँछ कि पानी, त्यही भएर मलाई नुहाउन त मन लागिरहेको छ होइन, बट तर शरीर चिलाउँछ कि यहाँको पानीले, त्यही भएर चाहिँ मलाई नुहाउन मन लाग्दैन क्या। ल ठिक छ गाइस। पहिला पहिला के यस्तो आकाशहरू गुड्के ग्राङ गुरुङ हुँदा के मोबाइल नचला, मम्मी बाबाहरूले के मोबाइल नचला मोबाइल पड्किन्छ भन्नुहुन्थ्यो के। तर यो रियल हो कि फेक हो त्यो चाहिँ मलाई थाहा भएन होइन गाइस। तर मेरो मम्मी बुवाले चाहिँ भन्नुहुन्थ्यो कि मोबाइल सोबाइल नचला भन्नुहुन्थ्यो कि। फेरि हामी के गर्थ्यौँ थाहा, ब्ल्याङ्केटभित्र गएर मोबाइल चलाउने के, त्यो खालको भाइब हुन्थ्यो कि हाम्रो चाहिँ। पानी एकैछिन हेर्नु न गाइस, यहाँ पुगिसक्यो पानी। र अब यता यता पुग्न बाँकी छ, तर मजा आउँछ यार पानीमा भिज्नु चाहिँ यार। वा एकछिन पानीसँग त खेल्नु त पर्छ फेरि एकछिन। यहाँ चाहिँ पुरा भरिसक्यो कि ल। वाउ पानी, क्या मजाको पानी छ कि दामी पानी। हेर्नु न गाइस, क्या दामी पानी परिरहेको छ कि। उतातिर पनि दामी, यहाँ चाहिँ एकैछिन भरिन लागिसक्यो पानी। हेर्नु न, जस पुरा भरिँदैछ कि पानी। आम्बो यहाँ चाहिँ फेरि लु यो छ, यहाँ पुगिसक्यो पानी यार। हाई गाइस, अब बिस्तारै बिस्तारै भेट्ने कुरा हुन्छ होइन, किनकि आज छुट्टी छ नि त, जति बेला भयो मन लाग्यो त्यति बेला बनाउने भिडियो चाहिँ आज चाहिँ। अब होटलमा गएपछि कामसाम हुन्छ, कामको प्रेसर हुन्छ, काममा लागेपछि मोबाइल चलाउन पाउँदैन, अनि त्यही भएर चाहिँ बढी बिजी भइदिन्छ क्या। ल ठिक छ गाइस, अब यताको माहौल चाहिँ यस्तै होइन, पानी सानी परिरहेको हुन्छ, बर्खा सुरु भयो भनिदिउँ न। दामी छ क्या, मजा आउँछ क्या पानी। I like this waterfall भन्ने, वाटरफल भन्छ नि यसलाई, लाइनिङ भन्छ नि गाइस है। ल पछि भेट्नुपर्छ है गाइस। बिस्तारै बिस्तारै कम हुँदैछ, अघिदेखि बारिस हेर्दै बसिरहेको म चाहिँ यार। यहाँ चाहिँ हेर्नु न पुरा भरिसक्यो क्या पानी, यति धेरै पानी छ एकैछिनमा कि 10 मिनट पनि भएको छैन कि पानी भरिदिएर के पुरा बवाल पानी परिदिरहेको नि एकैछिनमा यार। तर परिरहेको छ अहिले होइन, हल्का कम भइसक्यो अहिले चाहिँ। अघि चाहिँ बवाल परिरहेको थिएन, एकैछिनमा पछाडि भरिदिएर। ल गाइस, अब एकछिन घर चाहिँ सुत्दिनु पऱ्यो, त्यसपछि चाहिँ अब 3-4 बजी उठेर हेरौँ बाहिरतिर कहाँ हुन्छ माहौल चाहिँ आज चाहिँ। यहाँ छुट्टी छ नि त, एकछिन बाहिरतिर घुम्नु त पऱ्यो, माइन्ड फ्रेस त गर्नु पऱ्यो। हेरौँ के कता हुन्छ, अनि भयो भने टक्क लगाएर चाहिँ उतातिर भेट्नुपर्ने हुन्छ गाइस मस्तसँग होइन। भेट्न त अब बिस्तारै बिस्तारै भेटिरहेको हुन्छ गाइस होइन हजुरहरूलाई। त्यही पनि के बाहिर गयो भने चाहिँ बवाल बवाल टक्कसँग होइन मजाले घुमेर चाहिँ बनाउनु पर्छ भिडियो चाहिँ। एन्ड त्यही भन्न खोजेको मैले चाहिँ, एक्ज्याक्टली प्लान चाहिँ केही छैन नि त, अब पानी यस्तो परिदिरहेको छ होइन, त्यसमाथि स्यालेरी पनि भएको छैन है। अब बिना स्यालेरीको चाहिँ घुम्नुपर्छ आज चाहिँ हामी, तर कसरी घुम्ने त्यो चाहिँ मैले सिकाउँछु आज चाहिँ। त्यो बिना स्यालेरीमा चाहिँ कसरी घुम्नुपर्छ, बिना पैसाको चाहिँ कसरी घुम्नुपर्छ भन्ने कुराहरू चाहिँ आज चाहिँ मैले सिकाउँछु है गाइज। ल ठिक छ गाइज, अब केटाहरू चाहिँ ड्युटी स्युटी गएको छ, साफसफाइ गर्छ, अनि खानासाना कति बेला लिएर आउँछ एन्ड खानासाना खानु पऱ्यो। एन्ड त्यही त हो नि, अब छुट्टीको दिन टक्क यतातिरै बस्यो, यत्तिकै टाइम जान्छ, टाइम गएको पनि थाहा हुँदैन क्या छुट्टीको दिन चाहिँ। अब एकछिनमा घरमा कलसल गर्नु पऱ्यो, अब त्यही त हो नि। ल ठिक छ गाइज, बिस्तारै बिस्तारै भेट्नुपर्छ एन्ड हेरौँ भरे चाहिँ के कता हुन्छ। I hope राम्रै होस् भरे पनि, किनकि टक्क घुम्नु पऱ्यो नि त। एन्ड त्यही भएर चाहिँ मजासँग भिडियो सिडियो बनाउनु पर्छ गाइज भरेतिर। ल त गाइज भेट्नुपर्छ अब बिस्तारै पछितिर अब। हेलो गाइज, नुहायो यार, नुहाइधुवाइ गरेर चाहिँ नि खानासाना खाएर जस्ट बसेको। 4:30 बजिसक्यो, केटाहरू चाहिँ आज लेट आयो नि त खाना लिएर चाहिँ। 4 बजी पुगेको थिएँ, खानासाना खाँदा चाहिँ 4:30 भइसक्यो। अनि यस्तो निद्रा लागिरहेको छ, अघि सुत्छु भनेको थिएँ नि त, अनि सुत्नै पाएन कि, टक्क पानी परिरहेको थिएन। अनि गएँ नुहाइधुवाइ गरेँ मस्तसँग। जस अहिले चाहिँ माहौल चाहिँ वेदर चाहिँ बवाल छ क्या, एकछिन जाउँ बाटोतिर हेर्नुपर्छ होइन के कसो छ माहौल, अनि त्यसपछि गएर चाहिँ मजाले सुत्नुपर्छ। गाइस बाटो क्या मस्त भिगेछ नि टक्क है, क्या दामी। यता पनि हेर्नु न, तर पानी परेपछि मजा आउँछ क्या यहाँको भ्यू हेर्न चाहिँ। गाइस अब चाहिँ सुत्नुपर्छ मजाले चिलमा पारेर, टक्क मौसम पनि ठन्डा ठन्डा छ, लाइट गएको छ, अब मजाले सुत्नुपर्छ यार। अनि हेरौँ भरेतिर के कता हुन्छ, होइन अवश्य देखाउने छु गयो भने चाहिँ है। 5 बजी सुतेको गाइस है, 9 बजेको थाहै भएन कि मैले चाहिँ बाहिर जाउँला भनेको त साथीले भनेको त कहाँ जाने टाइम भइसक्यो अरे भन्छ यार। लास्ट भोक लागिरहेको थियो अनि बाहिर गएर चाहिँ आइसक्रिम अनि यो लिएर आएको, पैसा त केही पनि थिएन कि फेरि। एन्ड अब के भनौँ कि यो स्यालेरी भएपछि पेमेन्ट गर्छु भनेर चाहिँ लिएर आएको कि सामान चाहिँ मैले। अब पुरा हेर्नु न यस्तो छ, पानी परेको छ नि त, पुरा पानी माटो बगाएर पुरा लिएर आइदिएछ यार, माटो बगाएर। ल ठिक छ गाइस, अहिले लिएर आएको छ, अब खाना यो खाएर चाहिँ अनि भेट्छु। खायो, कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क पिएँ एन्ड त्यही त हो नि, बाहिर जाउँ भनेको त बिर्सेँ यार, बिर्सेँ भन्दा नि सुतेको सुतै भयो त, त्यसको लागि चाहिँ एक्ज्याक्टली सरी है गाइस होइन। बट जानु त मन थियो होइन, मजाले सुतिरहेको रहेछ अनि टाइम नै भएन त जानु लागि चाहिँ। एन्ड फेरि 10 बजीसम्म त मात्रै हुन्छ त्यहाँ चाहिँ, 11 बजेपछि त लास्ट स्लो भइहाल्छ नि त मार्केट चाहिँ। अब गए पनि कता जाने त, एफसी रोडमा जाने भनेको हामी चाहिँ, अरू फेरि कता जाने बिना पैसाको चाहिँ कहाँ जानु मन लाग्छ र त, टाढा टाढा। ल पैसा सैसा भएको भए त ल टाढा गयो घुमेर आयो एन्ड मजा सजा आउँथ्यो नि त। ल ठिक छ गाइस, के गर्नु त अब, साथीहरू पनि अब खानासाना लिएर आउँछ, खानासाना खानु पऱ्यो, फेरि सुत्नु पऱ्यो, भोलिदेखि फेरि ड्युटी चालु, पार्टी नन स्टप आइरहेको छ, त्यसमाथि के गर्ने त, यस्तै छ लाइफ गाइस। पार्टी चलिरहेको छ एन्ड स्यालेरी पनि भएको छैन कि दिमाग खराब भएको छ यार स्यालेरी फेरि। 13, 14, 15 कहिले पुगाउँछ अब थाहै छैन अब स्यालेरी पनि। ल ठिक छ गाइस, अहिलेलाई चाहिँ यति नै। अब भेट्नुपर्छ हामी बिस्तारै बिस्तारै, अब खानासाना खाएर भेट्ने पनि के भेट्नु यार, कहीँ जानु पाएको भए पो ल भेट्न पनि मजा आउँथ्यो नि त। एन्ड जानै पाएको छैन होइन, रुममै बसेँ आज दिन पनि, आजको छुट्टी पनि त्यस्तै टाइम भयो, बिहान बिहान पानी परिरहेको थियो एन्ड पानी परिरहेको थियो एन्ड त्यही त हो नि, एकछिन पानीमै रमाएँ एन्ड त्यसपछि चाहिँ गएँ खानासाना खाएँ सुतेँ। आजको दिन चाहिँ त्यस्तै गयो यार। ल ठिक छ गाइस, आजको भिडियो चाहिँ अनि के कसो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट चाहिँ माया देखाउन नबिर्सिनु होला गाइस। आजको लागि चाहिँ यति नै, भेट्ने चाहिँ नेक्स्ट ब्लगमा। हस् त, जय नेपाल।